नेपालीको महान पर्व बडा दशैं सुरु भएसँगै काठमाडौँ उपत्यकाबाट गाउँ फर्किने यात्रुको लर्को दिन प्रतिदिन बढ्दो छ। सरकारी, निजी शैक्षिक संस्था सबैमा दशैंको बिदा सुरु भएसँगै उपत्यकाबाट हजारौं यात्रु घर फर्किन थालेका छन्। उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार शुक्रबार बिहान 6 बजेदेखि शनिबार बिहान 6 बजेसम्मको 24 घण्टाको अवधिमा मात्र 72,239 यात्रु उपत्यकाबाट बाहिरिएका छन्। सोही अवधिमा 38,175 यात्रु उपत्यका भित्रिएका छन्। घटस्थापनादेखि हालसम्म कुल 2,67,441 यात्रु काठमाडौँ छाडिसकेका छन् भने 1,56,786 यात्रु उपत्यका प्रवेश गरेका छन्। दशैं नेपालीहरूको महत्त्वपूर्ण सांस्कृतिक चाड भएकाले धेरै नेपालीहरू राजधानीबाट आफ्ना घर फर्किने गर्छन्। काठमाडौँलाई कर्मथलो वा अध्ययन स्थल बनाएका नागरिकहरू दशैं मनाउन पहाड तराई वा गाउँ फर्किने क्रम तीव्र छ। कलङ्की, कोटेश्वर, गौशाला, जडीबुटी लगायतका मुख्य नाकाहरूमा गाडीको पर्खाइमा रहेका यात्रुको भिडले राजधानीका सडकहरू भिडभाड देखिन्छन्। उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार आगामी केही दिन यो सङ्ख्यामा अझ तीव्र वृद्धि हुने अनुमान गरिएको छ। यात्रुहरूको सहजता, आवतजावतमा सहायता र सडक दुर्घटना न्यूनीकरणका लागि उपत्यका ट्राफिक प्रहरीले उपत्यकाभित्र 14 स्थानमा यात्रु सहायता कक्ष स्थापना गरेको छ। नयाँ बसपार्क, नागढुङ्गा, कलङ्की, स्वयम्भू, हलचोक, माछापोखरी, चाबिल, तिलगङ्गा, कोटेश्वर, जगाती, सातदोबाटो, बल्खु, दक्षिणकाली, सुन्दरा र साँगामा यात्रु सहायता कक्ष स्थापना गरेको छ। यात्रुको सहज आवजावत, सवारी चाप व्यवस्थापन तथा चाडपर्वलाई दुर्घटना रहित बनाउने उद्देश्यले यातायात व्यवसायीको समन्वयमा यात्रु सहायता कक्षको स्थापना गरेको ट्राफिक प्रहरी कार्यालयको भनाइ छ। यस वर्षको दशैंमा अग्रिम टिकटको व्यवस्था नभएको यात्रुहरूको मुख्य गुनासो बनेको छ। विगतमा अग्रिम टिकट लिएर सहज रूपमा घर जान सक्ने व्यवस्था रहँदै आएकोमा यसपटक तत्काल गाडी खोज्नुपर्ने बाध्यता परेको छ। कतिपय यात्रुहरू रिजर्भ गाडीमा यात्रा गर्न बाध्य छन् भने केही पहिरोका कारण बाटोमै अलपत्र परेका छन्।
मुख्य समस्या चाहिँ मैले यसो बुझेअनुसार चाहिँ अहिले चाहिँ अब मैले अब अस्ति झनै 10-12 दिनदेखि नै अब टिकटको लागि बुझेको, टिकटै पाइरहेको छैन होइन। अनि त्यहीमाथि प्लस अब टिकटै नपाइसकेपछि अब के गरी जाने, कसरी जाने, अब दसैँमा त जसरी नै घरमै पुग्नु पऱ्यो, अब बुवा आमाको लागि, बुढाबुढी बुवा आमाको लागि भए पनि होइन। अनि अब बाटोहरूको पनि समस्या छ। अब घरसम्म अब बजेटहरू नछुट्याएको हो कि के हो कि, अब अहिलेसम्म अब बाटोहरू सबै भाताभुङ्ग छ घरसम्म। पहिला त जान्थ्यो, पोहोरसम्म त जान्थ्यो, यसपालि झन् बाटोहरू सब खत्तम छ।
यस वर्षको दशैं यात्रा मौसमको प्रभावबाट पनि अछुतो छैन। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार हाल देशभर मनसुनको प्रभाव कमजोर भए पनि स्थानीय वायु सक्रिय रहेकाले कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा आगामी 3 दिनमा मध्यम वर्षाको सम्भावना देखिएको छ। शनिबार रातिको पूर्वानुमान अनुसार कोशी प्रदेश लगायतका पहाडी क्षेत्रहरूमा आंशिक बदली रही केही स्थानमा मध्यम वर्षा हुन सक्ने जनाइएको छ। जमिन चिसो भइसकेकाले सुक्खा पहिरोको जोखिम पनि उत्तिकै रहेको मौसम पूर्वानुमान महाशाखाको भनाइ छ।
अहिले चाहिँ नेपालमा मनसुनी वायुको क्रम नै रहेको छ र मनसुनी वायुको चाहिँ केही प्रभाव कमजोर रहेको अवस्था छ। यो सँगसँगै चाहिँ अहिले स्थानीय वायुको पनि आंशिक प्रभाव रहेको अवस्था छ। त्यसो हुनाले चाहिँ देशको पहाडी भूभाग विशेष गरी अब कोशी, बागमती र गण्डकी प्रदेशको पहाडी भूभागको केही स्थानहरू र बाँकी पहाडी भूभागको पनि थोरै स्थानहरूमा चाहिँ हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ भने बाँकी तराई भूभागको एक दुई स्थानमा पनि कतै कतै चाहिँ वर्षाको सम्भावना चाहिँ रहेको छ। आगामी 3 दिनको मौसम पूर्वानुमान गर्दाखेरि देशको पूर्वी भूभाग र पहाडी भूभागमा चाहिँ वर्षाको सम्भावना हल्कादेखि मध्यम वर्षा हुन सक्ने सम्भावना चाहिँ रहेको छ भने एक दुई ठाउँमा विशेष गरी पहाडी भूभाग कोशी प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशको पहाडी भूभागको एक दुई ठाउँमा चाहिँ भारी वर्षाको सम्भावना रहेको छ।
मौसम पूर्वानुमान महाशाखाका अनुसार भारी वर्षा नभए पनि सडक प्रभावित हुन सक्ने सम्भावना भएकाले यात्रा योजना बनाएर यात्रा गर्न र मौसमको पूर्वानुमान अनुसार तालिका मिलाउनु उपयुक्त हुने जनाएको छ। सरकार, ट्राफिक प्रहरी र यातायात व्यवसाय बीच त्रिपक्षीय समन्वय मार्फत यात्रा सहज बनाउन प्रयास भइरहेको छ। तर अझै पनि सडकको अवस्था, सवारीको सङ्ख्या, भिड व्यवस्थापन लगायतका पक्षमा चुनौती कायम रहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा गोरख रावत, काठमाडौँ।